घरको उ त्यो यसको नि यो रुखको हो, काटेर सकिसकेको छ।
अँ क्या।
सो ठुलो मलाई यहाँ हाम्रो एउटा हाम्रो दाइको बिहामा रोपेको त्यो केरा थियो। सो त्यो केरा फलेर पनि यहाँ एउटा बोट थियो, त्यो काटिसकेका छन्। सो त्यसको एउटा फल चाहिँ मलाई ठुलोमा दिनुभएको छ। सो म खान्छु। यहाँ अर्को पनि फल रहेको छ यहाँ। ए अर्को कहाँ गयो यार? ऊ यहाँ त्यहाँ सानो फल रहेको छ, त्यो चाहिँ छिट्टै फल्यो, त्यही भएर खाने हो। खै
केरा नउचाल्नु।
दिनु। यहाँ एउटा आफू खानु भइसक्यो, तपाईँ लगाउनुहोस्। एउटा मलाई दिनुभएको छ। सो अब म खान्छु। यिनीहरू हेरेको हेरै गर्छन् यिनीहरू। तिमीलाई दिन्न है म, तँलाई दिन्न ल म, बुझिस्? हेर तँलाई दिन्न म केरा, म एक्लै खाने हो। ओरिजिनल केरा।
केरा कुद्दै छ।
लास्ट त बिग छ यार, ठुलो, मिठो छ मिठो। यो खाने अनि यो ज्ञान बनाउने। त नयाँ कुकुर होस् कि के हो? हाँ? बाक बाक बाक। यसको यो पुच्छर के हो? यो पुच्छर के हो यसको? के हो तेरो पुच्छर यस्तो? बाक। ओ यहाँ आइज, यहाँ आइ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। यहाँ यो फुच्चे आइरहेको छ, यसलाई म अब ठेगान लाउँछु, ठेगान लाउँछु यो फुच्चेको। यहाँ त, यहाँ त, यहाँ त, यहाँ त, यहाँ त, यहाँ त पहिला। ओइ ओइ त यहाँ त के गर्लाइस्? यहाँ त, यहाँ त, यहाँ त के गर्लाइस्? यता त, यता त, यहाँ त, यहाँ त, यहाँ त, यहाँ आइज। पके पक, यहाँ त पके, यता हेर, यता हेर, तँलाई एउटा क्वेसन सोध्छु म। यता, यता हेर, यता तँलाई के, यता त, यता त, अघि कसको हो फुटाले? किन फुटाल्छ यसरी? हाँ?
मेरो दिमाग खराब छैन।
हाँ? तेरो दिमाग खराब आ? तेरो दिमागमा फ्रेस बनाउँछु कि यहाँ आइज। यहाँ त पक्क, यहाँ त तेरो दिमागमा फ्रेस बनाउँछु कि। तेरो गर्लफ्रेन्ड छ नि?
छ
हाँ?
छ छ के
यहाँ त, ए, यहाँ त, यहाँ पक्क, पक्क। पारा नदेखा न, यहाँ त, यहाँ त। तेरो गर्लफ्रेन्ड छ नि? अघि त्यो फुटाल नि, तेरो रिस अलि म फ्रेस बनाउँछु कि। तेरो गर्लफ्रेन्ड छ नि? यता हेर, यता हेर ल, यता हेर, यता हेर ल, यता हेर, यता यहाँ हेर ल, तेरो गर्लफ्रेन्ड छ नि?
छ, छ, के छ, छ।
हाँ? छ?
छ, छ।
पढाइ लेखाइमा ध्यान देऊ। यो बनाऊ, पढ्ने लेख्ने त्यहाँ छैन। भाग भाग। खै पढाइ लेखाइमा ध्यान दिनु पऱ्यो। खालि गर्लफ्रेन्ड गर्लफ्रेन्ड छ त के गर्छस्? मेरो बाबुलाई म त्यो किनिदिन्छु। अँ ल, साइकल the, cycle the, cycle the. चटपटी खान जाने। अङ्कल खान है। हाँ? अँ के ल, एकदम यस्तो ल। हेर, म तँलाई माया गर्छु कि। यहाँ आइज, यहाँ आइज। ऐ पिसाब गर्ने हो? सत हुन्थुरु। आइज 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 आइज। मेरो कान, मेरो कान, मेरो कान। वाउ नाइस। ल यस्तो गर ल, ल जा माइज। Let's go. त्यो फुच्चे आइरह है पारीबाट, साइकल स्वाट्ट हान्छु दादा म भन्छ। वाउ आइज। के खान्छ? चटपटी खान्छस् कि पानीपुरी? हाँ? आइज। मिठो छ नि बाबु? के छैन? छ नि? साला यो मोजा लगाएको 3 दिन भइसक्यो, धोएकै छैन। सो यसलाई चाहिँ धुनलाई यहाँ पानी फालिदिन्छु, अनि त्यहाँ भिजिरहेको छ। भर्खर बजारबाट आएको। सो एकदम गर्मी लागिरहेको छ, यो फ्यान अन गरिदिन्छु मासाले यसरी ट्याक्क पारेर सर यसरी फ्यान घुम्छ। अब फुल स्पिड बनाइदिउँ नि, यस्तो गर्मी भएको छ क्या, एकदम गर्मी भएको छ। सो यसलाई त्यही भएर 4 गियरमा हालिदिएँ। अब र घुम्छ है, फन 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 नि। ए दिमा छ क्या हो, किन अलि स्पिड घुम्दैन त? घुम्यो घुम्यो। हो यस्तरी मजाले हावा आउँछ क्या सर। भर्खर घामबाट हिँडेर आएको बजारबाट, यस्तो मजाले फ्यान चलेपछि मजा आइहाल्छ नि। साला यसले त केही असर गरेन यार, यसले त तिर्खा लागिरहेको छ। लास्ट यो बन्द गरिदिउँ। सो तिर्खा लागिरहेको छ, पानी खान जान्छु म माथि। टक्क लाएर पानी खाइहाल्नुपर्छ। म छतमा आइसकेँ, यहाँ चाहिँ किचन छ। सो किचनबाट म यो एक लोटा पानी सारेर खाइहाल्छु। टक्क पारेर यहाँ छ नि, यसरी सरर एक लोटा भर्छु म, एक लोटा।
भरिन लागिसक्यो, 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 भरिसक्यो सक्यो। तर लास्ट कन्ट्रोल हुन्छ यार, छ्वाट्ट छोडिदिने बित्तिकै पानी एक थोपा चुन्दै गेर यस्तोसित। सो जुन यो भरि पानी छ नि एक लोटा, यो म एक सर्टमा खाइसकिदिन्छु। छैन। सो मैले पानी एक लोटामा एक सर्टमा, एक लोटा पानी एक सर्टमा खाइसकेँ। सो अब ए यहाँ छतबाट चाहिँ यस्तो भ्यू देखिन्छ के मेरो ठाउँतिरको। त्यो पनि छिमेकी घर हो, त्यो पनि छिमेकी घर हो, तर नबोल्ने छिमेकीको कोही बोल्दैन। यो ऊ आफ्नै धुनमा हुन्छ, हामी आफ्नै धुनमा हुन्छ। सो अलिअलि बोल्ने छिमेकीको घर एउटा यो हो। खालि यतापट्टि झन् कामै छैन, बोल्दै बोल्दैनन्। सो यताबाट देखिने भ्यू यही हो। यहाँ चाहिँ ड्राइभिङ सेन्टर छ, टक्क लगाएर गाडीहरू चलिरहेछ। ए ड्राइभिङ सेन्टर। सो तपाईँहरू आएर सिक्न सक्नुहुन्छ है, यदि घोराइभित्र, दाङको घोराइभित्र हुनुहुन्छ भने तपाईँहरू आएर सिक्न सक्नुहुन्छ। त्यही हो गाइस, अहिले चाहिँ ऊ रोकिएको छ गाडी, टक्क पारामा चाहिँ ऊ रोकिसकेको छ गाडी होइन। सो तपाईँहरू आएर चाहिँ यो सिक्न सक्नुहुन्छ। यो सिकेको चाहिँ कति कति यो ड्राइभिङ सिक्न सक्नुहुन्छ है तपाईँहरू आएर। र यो तपाईँहरूले ड्राइभिङ सिक्छु भनेर आउनुभयो भने यो ड्राइभिङ सिकेको तपाईँहरूलाई लगभग त्यही 15,000 जति लाग्छ है। त्यो कम्प्लिट पुरा सिकेर कम्प्लिट हुन्छ, एकदम पर्फेक्ट हुन्छ। म तपाईँलाई 15,000मा सिकाइदिन्छ अरे। सो तपाईँहरू घोराइभित्र हुनुहुन्छ भने चाहिँ आउनु होला, यहाँ ड्राइभ गर्ने मन भएको मान्छेहरू आउनु सक्नुहुन्छ। मलाई एकजना दाइले भन्नुहुन्थ्यो कि मलाई चाहिँ 15,000 लाग्यो है, 15,000 लाग्दो रहेछ भनेर भन्नुहुन्थ्यो। सो 15,000 लाग्छ अरे, तपाईँहरू आउनु सक्नुहुन्छ यदि दाङको घोराइभित्र हुनुहुन्छ भने। यो घोराइको पनि डुमरगाउँ भन्ने ठाउँमा छ ट्याक्कै ड्राइभिङ सेन्टर। सो तपाईँहरू देख्नु भइरहेछ नि यो गोटी गोटी जस्तो के, यो एउटा तल कोठामा बस्ने एउटा दिदीले बनाउनु भयो। यो जाँड बनाएर जाँडबाट रक्सी बनाउनु लागि काम गरिन्छ अरे। यो रक्सी बनाउने औषधिहरू के, जाँड रक्सी बनाउने औषधिहरू सो छतमा सुकाउनु भइरहेछ, एकदम टक्कटक पारेर बेच्नुहुन्छ यसलाई। टक्क कति कति रुपियाँ दाना यो गोटी बराबर बेच्नुहुन्छ। यो पानी खाएर पनि शीतल भएन भने चाहिँ यसरी मुख धुनुपर्छ, यसरी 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 मुख धोएर यस्तो यस्तो कपाल यस्तो बनाएर बल्ल शीतल हुन्छ। सो मेरो कोठा चाहिँ यस्तो सफा छ है, क्लिन छ एकदम चकाचक, लास्ट दामी छ है, ब्युटिफुल। सो हेलो नमस्ते एभ्रिवान, आयो सबैजना सन्चै नै आराम हुन्छ र म पनि सन्चै नै आराम छु। सो तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र म अहिले कहाँ गइरहेको छु भन्दाखेरि पसलतिर गइरहेको छु। र पसलतिर म किन गइरहेको छु, के गर्न गइरहेको छु भन्ने कुरा म तपाईँहरूलाई एकछिनमै बताउँछु। सो पसलवालाहरू कहाँ हुनुहुन्छ? यहीँ त हुनुहुन्छ होला। यहीँ हुनुहुन्छ दाइ। म अघि आएको थिएँ, तपाईँ हुनुहुन्थ्यो यहाँ। के अरे दाइ, क्रिम रोल छ र? दिनु दुईवटा। कति 10 रुपियाँ पर्छ नि एउटालाई। सो पैसा यहीँ छ। यो भ्लग हो दाइ, भ्लग हो दाइ, भ्लग। दुईवटा केमा प्लास्टिकमा हालिदिनु न है। अँ हुन्छ, पैसा यहाँ छ दाइ है। ए सो मैले क्रिम रोल लिएर आइसकेँ, दुईवटा लिएर आइसकेँ। किन भने पछाडि सो अब म तपाईँहरूलाई डिटेलमा भन्छु है त। सो दिदीको बर्थडे हो नि आज। सो अहिलेसम्म कति 21 वर्ष भइसक्यो, अहिलेसम्म बर्थडे मनाएको छैन। सो त्यही भएर बर्थडे मनाइदिउँ भनेको, मनाउँदैन मनाउँदैन भन्थेँ। सो त्यो नमनाइदिए पनि गिफ्ट त दिनु पऱ्यो। सो गिफ्ट दिनलाई त पैसा चाहियो। सो पैसा कमाउने त भइसकेको छु, तर पैसा चाहिँ कमाउन सकिरहेको छैन। सो अब पैसा नभएपछि गिफ्ट के दिनु र है। सो गोजीमा त्यही 20 रुपियाँ जति थियो, 20-30 रुपियाँ जति थियो, त्यही 20-30 रुपियाँको यो ल्याइदिएको छु क्रिम रोल। त्यसलाई एउटा किन लिनु, त्यसले खाने के म हेरेर बस्नु। सो त्यही भएर म दुईवटा ल्याएको छु, एउटा त्यसले खान्छ, एउटा मैले खान्छु। सो अब त्यसलाई थाहा नदिकन म त्यस कोठामा राखिदिन्छु अथवा मेरो कोठामा राखिदिन्छु। सो त्यो आयो भरे राति आयो भने म त्यसलाई दिन्छु है त। अनि सो घर पनि आइसकेँ, पसलबाट एकदम क्रिम रोल लिएर आइसकेँ म यहाँ। म यहाँनिर कस्तो छ क्या झन्नु पारेर म यहाँ राखिदिन्छु। ओ बन्द रहेछ हजुर, पानी सकिया छ। ए सो मोटरमा पानी सकिएछ। यसलाई यस्तो बनाएपछि यहाँ चले सर पारामा सो पानी चल्यो, त्यसको ढोका बन्द छ, त्यो अहिले छैन। सो म यो मेरै कोठामा लगेर राख्छु है त। सो त्यो साँझ आयो भनेपछि, भरे साँझ आएतिर भनेपछि म त्यसलाई दिन्छु।
सो दिएपछि त्यसले एउटा खान्छ, एउटा मैले खान्छु। तँलाई मैले खान त छोड्नु होइन नि। सो मेरो दिदी आइसकी, तिम्रो लागि ल ह्याप्पी बर्थडे टु you. दिन्छन् नि, के हुन्छ के खानै पर्छ भन्ने छ र? खै खै खा। त्यो दुइटा तेरो लागि होइन के, एउटा मेरो हो के, एउटा मलाई दिएन ले।
ल।
एउटा म खान्छु, एउटा त खा। सो यो चाहिँ एकदम मिठो छ। मैले दुइटा होइन, एउटा मैले खाइसकेँ, एउटा त्यसलाई, दुइटा त्यसलाई कसरी हुन्छ? सो आजको लागि भ्लग यही थियो। Thanks for watching my vlog. See you next vlog.